पनि प्रसन्न मुद्रामा थिए अनि उनले कथा सुरु गरे। धेरै पहिले एकजना नामी राजा थिए। त्यो राजाकामा एकजना बेरोजगार मान्छे आयो। उसले भन्यो, महाराज मलाई जागिर दिनुहोस्। राजाले भने, यति आत्मविश्वासको साथ आएको छौ, के खुबी छ तिमीमा? लु भन तिम्रो खुबी के छ, तब मात्र म तिमीलाई राख्ने नराख्ने निर्णय गर्छु। मसँग जे गुण छ यो दरबारमा कोहीसँग त्यस्तो गुण छैन। यो दरबारमा त के, यो राज्यमा छैन, यो देशमै छैन। उसले बडो घमण्डका साथ आफ्नो कुरा राख्यो। उसले भन्छ, चाहे मान्छे होस् चाहे जनावर होस्, म उसको व्यवहारबाट उसको चरित्र बताउन सक्छु, उसको इतिहास बताइदिन सक्छु। वरिपरि चेलाहरू सबै बडो उत्साहका साथ गुरुलाई हेरिरहेका थिए। गुरुले पनि कथा निकै उत्साहका साथ सुनाइरहेका थिए। सबैजना त्यो कथामा जोडिसकेका थिए। त्यो दरबारमा आएको मान्छेले भन्यो, मलाई केही दिनको सङ्गत चाहिन्छ, म उसको जन्म कुण्डली खोल्न सक्छु, इतिहास बताइदिन सक्छु, चाहे जनावर होस् चाहे मान्छे, म कुनै पनि चिजको इतिहास बताउन सक्छु। राजाले पनि मुस्कुराउँदै भने, ल ठिक छ, तिमीले भन्न खोजेको कुरा के रहेछ म बुझ्नेछु, मैले राखिदिएँ तिमीलाई जागिरमा, ल तिम्रो काम सुरु भयो। राजासँग महँगा महँगा अरबी घोडाहरू थिए। लाखौं करोडौं रुपियाँमा दूर दराजबाट घोडा किनेर